खडा गर्नेछु। म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। त आशिषको मोल भइस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँमा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। परमेश्वरको वचन पढाइमा हामीहरूलाई आशिष मिलेको होस् र विशेष परिचय मेरो अगाडिबाटै राखिदिनु भएको छ। पुनः छोटो परिचय राख्न चाहन्छु। म बेथलेहेम फेलोसिप माण्डलिक झुन्डको कलुक शाखाको एउटा एल्डरको रूपमा काम गरिरहेको छु। अनि म मेरो परिवारसँग सेवकाई गर्दैछु। मेरो श्रीमती हुनुहुन्छ जो सन्डे स्कुलको मिनिस्ट्री साथै वुमेन मिनिस्ट्रीमा म संलग्न हुनुहुन्छ। अनि मेरो छोरा, एउटा छोरा अनि एकजना छोरी हुनुहुन्छ। छोराले अहिले फिजिक्समा मास्टर गरेर अलिकति युपिएससीको लागि फर्दर अध्ययन गर्ने क्रममा हुनुहुन्छ भने मेरो छोरी भेटनरी सर्भिस मिजोरममा अध्ययन गर्दै हुनुहुन्छ। अहिले फोर्थ इयरमा, थर्ड इयर सिकाउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि म मेरो परिवारको साथमा यसरी रहेर प्रभुको सेवकाई गर्ने सो अवसर परमेश्वरले प्रदान गर्नुभएको छ। र विशेष गरिकन अनि मैले कसरी अब आजको परमेश्वरको वचनलाई हजुरको बिचमा राख्दै गर्दाखेरि मैले कसरी प्रभुलाई विश्वास गरेँ भन्ने छोटो प्रसङ्गलाई यहाँनिर हजुरको बिचमा राख्न माग्छु। र हुन त विश्वास गर्नेहरूको निम्ति सायद यो फाइदा नहोला, तर कतिचोटि विश्वास यदि नगर्नुभएका तपाईँका मित्रगणहरू हजुरको माझमा छेउमा हुनुहुन्छ भने यहाँहरूलाई धेरै ठुलो सहायता पुग्नेछ। अनि हाम्रो विश्वासी मित्रगणहरूलाई पनि कतिचोटि हामीले यो परमेश्वरको वचन होइन तर कसरी विश्वास गरे भन्ने प्रसङ्गलाई हेर्दै गर्दाखेरि हामीलाई साँच्चै नै उद्धार मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा बाहेक अरू काहीँ पनि छैन भन्ने सत्यतालाई हामीले थाहा पाउन सक्छौँ। र मैले कसरी प्रभुलाई विश्वास गरेँ भन्दाखेरि चाहिँ सानोदेखि नै सबैजना मान्छे अब धर्मकर्ममा जोडिएको नै हुन्छौँ केही न केही प्रकारले। अनि म आफै पनि त्यस्तै प्रकारले धर्मकर्ममा त सानैदेखि नै एकदमै लागि परेको मान्छे। कहिलेकाहीँ म स्टुडेन्ट लाइफमै मेरो बाबाले गिराधारी पात्रो हेर्नुहुन्थ्यो। अनि बाबाले पात्रो हेर्नु भएको कारणले गर्दाखेरि म आफै पनि पात्रो हेर्ने क्रम गर्थेँ। यदि कसैको घरमा त्यो समयमा कसैको आमा कसैको घरबाट कोही माइत जानु पर्यो यानि कि कसैको गोठ सार्नु पर्यो भने आज साइत के रहेछ भनेर हेर्नुभयो भने बाटोमा स्कुल जाँदै गर्दाखेरि स्टुडेन्ट लाइफमा उहाँले सोध्नुहुन्थ्यो। अनि म बाटोतिर बताइदिन्थेँ, परे अनमी पूर्व जोगिनी, द्वितीय दशमी उत्तरमा, तृतीय एकादशी नैऋत्य भन्ने कुरा चाहिँ अब उहिलेदेखि नै। त्यति मात्र होइन, अब बाणहरू हेर्नु पऱ्यो भने 1 10 19 28 मृत्युबान, आज मृत्युबान चाहिँ घर छोडेर नजानुहोस् है भन्दाखेरि उहाँहरू जानुहुँदैन। अनि आज चाहिँ घर छाप्ने दिन कस्तो छ भन्दाखेरि अब 22 13 4मा, 22 13 4मा निर्भयबान, 8 17 26मा चोरबान, यस्तो कुराहरू गर्दै गर्दै अनि उहाँहरूलाई आज कति गते भन्यो, आज चाहिँ यति गते भनेपछि ल आज साइड ठिक छैन रहेछ, आज तपाईँ नजानुहोस्। अब तपाईँको आमा घर आमा चाहिँ माइत जानु हुँदैन रहेछ, तपाईँको घरको दैलो चाहिँ कता फर्केको छ भन्दाखेरि पूर्वपट्टि फर्केको छ। अनि पर्यावरण पूर्व जोगिनी आज कति तिथि हो भन्दाखेरि आज यति तिथि, लो आज त जोगिनी सामु परेको रहेछ, तपाईँ जानु पाउनुहुन्न, आज जानु भयो भने तपाईँलाई आपत पर्छ। अनि उहाँहरू जानु हुँदैन। त्यसरी नै यो कुराहरू चल्दै जान्थ्यो। अनि कतिवटा कुराहरूमा धर्मशास्त्रको पठन पाठन त सानोदेखि नै हामी एकदमै लागि परेको मान्छे। अनि यस्तै प्रकारले कहिलेकाहीँ कतिवटा विवाहको कुराहरूमा खाँडो जगाउने कुराहरू हुन्थ्यो। खाँडो जगाउँदाखेरि चाहिँ हाम्रो पण्डितज्यूले पढ्नुहुन्थ्यो। हामी चाहिँ नहेरिकन श्री प्रतापी महाराजा मन्त्री सर जङ्गबहादुर राणाको फौजको फौजमा भोटका निकटमा कोसीकी से मन्त्री के से मन्त्री कोच से चले लस्करजी धन्य धन्य मन्त्रीसँग भनेर त उहाँले आदि भन्दा त हामी त डल्लै नहेरिकन पटौँ सबै भनिहाल्थ्यो। त्यस्तै प्रकारले गर्दै जाँदाखेरि अनि पछाडिबाट चाहिँ के लाग्यो भने तर एउटा कुरा चाहिँ मलाई के लाग्थ्यो भने स्टुडेन्ट लाइफमै कसै कसैले हामी एक दिन सबैजना मर्छौँ भन्दाखेरि चाहिँ मर्छौँ भनेपछि चाहिँ साह्रै डर लाग्ने। सानैदेखि मलाई एकदमै के भन्नु अब एकदमै अब साह्रो परेको कुरा चाहिँ मर्नु भनेपछि चाहिँ एकदमै साह्रो लाग्ने। त्यही माथि एक दिन एउटा चिन्ता बसेको जग्गामा हामी गएको थियौँ। एकजना मान्छे मर्नु भएको रहेछ। त्यो मरेको मान्छे चाहिँ धामीले चाहिँ आङमा बोलाएर भन्दो रहेछ, म चाहिँ फुलबारीमा बस्छु, म चाहिँ चुलामा बस्छु, म चाहिँ सङ्घारमा बस्छु, म चाहिँ देउताथानमा बस्छु, मैले भनेको म चाहिँ चुलामा बस्छु, मैले भनेको दियो भने म सुपै फापे गराउँछु, भनेको दिएन भने चाहिँ पिरोल्छु है भन्दो रहेछ। अनि म चाहिँ सोच्दै थिएँ अब म मरेपछि चाहिँ कहाँ बस्नुपर्ने, म फुलबारीमा बस्नुपर्ने कि म चुलामा बस्नुपर्ने कि म सङ्घारमा बस्नुपर्ने कि म देउता थानमा बस्नुपर्ने कि कहाँ बस्नुपर्ने। अब मलाई आपत पर्न थाल्यो। अनि मैले सोचेँ होइन, यो मर्नु भन्ने कुरा त साँच्चै नै डरलाग्दो कुरा हो, कहाँ बस्नुपर्ने, के खान्छु भन्नुपर्ने, यो तनाव भइरहेको थियो। अनि त्यस समयमा मैले विचार गरेँ, अलिकति बढ्दै पनि गयो, अब चाहिँ म धर्मको धर्मकर्म गर्नु पर्यो। धर्मकर्म नगरिकन त केही पनि हुँदैन, अब धर्मकर्म गर्नु पर्यो भन्ने कुरामा चाहिँ त्यसको बादमा पछिबाट चाहिँ अनि मैले थुप्रो 5 वर्ष मैले स्वस्थानीको व्रत बसेँ, 3 वर्ष चाहिँ मैले गणेशको व्रत बसेँ, जब 8 वर्ष चाहिँ प्रायः व्रत बसेर त्यो समयमा चाहिँ अनि मैले थुप्रो धर्मशास्त्रहरू किनेर पठन पाठन गर्ने मौका पाएँ। अनि त्यसरी नै पछाडिबाट थाहा भएको कुरा, त्यो समयमा चाहिँ अब धर्मकर्म गर्ने कुरामा चाहिँ जब मृत्युदेखि एकदमै मलाई डर लाग्न थाल्यो। अब मर्नु भनेपछि त कसलाई पो डर लाग्दैन र एउटा कमिलालाई पनि मृत्युसँग डर लाग्छ, किनकि कमिलाको छेउमा आगो पुर्यायो भने त्यो कमिला पनि आफ्नो ज्यान बचाउनलाई एकदमै भागिरहेको हुन्छ। त्यस्तै प्रकारले एउटा कमिलालाई डर लाग्छ, एउटा झिँगालाई मृत्युदेखि डर लाग्छ भने हामी मान्छे जातिलाई त किन डर लाग्दैन। अनि पछिबाट मैले धर्मशास्त्र पठन पाठन गर्दै जाँदाखेरि यो धर्मशास्त्रहरूलाई चाहिँ, हिन्दू धर्मशास्त्रलाई म एकदम स्यालुट जनाउँछु। यो धर्मशास्त्रको पठन पाठनको सहायताले नै आज म एउटा इसाई भएको छु। यो धर्मशास्त्र चाहिँ मलाई कस्तो लाग्छ भने यो चाहिँ ट्राफिक पुलिस जस्तो लाग्छ। एक दिन म गान्तोकको एसएनटीदेखि यता हस्पिटल डाँडापट्टि आइरहेको बेला एउटा गाडीमा चढेर आउँदै थिएँ। जस्तो त्यो ट्राफिकमा आइपुग्दाखेरि एउटा गाडीले चाहिँ ट्राफिकको रुललाई अलिकति भायोलेट गरेर अलिकति अगाडि बढ्यो। पुलिसले रोकेर उहाँलाई धम्की दिनु कराउनु भयो, तिमीले ट्राफिक रुललाई फलो गर्नु पर्दैन, किन तिमीले आयो, म रोक्दा रोक्दा तिमी किन आयो भनेर कराउनु भयो। त्यसो कराउँदाखेरि त्यो गाडीले चाहिँ सरी सरी भनेर चाहिँ सर सरी भनेर अलिकति ब्याक गरेको थियो। ब्याक गर्दा मात्रै एउटा गाडीलाई हिर्कायो, त्यो गाडीले अर्को गाडीलाई हिर्कायो, त्यो गाडीले म बसेको गाडीलाई हिर्कायो, म बसेको गाडीले पछाडिको गाडीलाई हिर्कायो। 2 सेकेन्डको बिचमा 3-4वटा गाडी अलिकति ठोकिहाल्यो। अनि यो धर्मशास्त्र भनेको चाहिँ यो ट्राफिक पुलिस जस्तै हो, यता नजानु, यता गयो भने मर्छ, यता गयो भने एक्सिडेन्ट हुन्छ, यता गयो भने चाहिँ जीवन पाउँछ भन्ने कुरा। यसै कारणले गर्दाखेरि यो धर्मशास्त्रलाई चाहिँ म एकदम स्यालुट गर्छु। यो धर्मशास्त्रको पठन पाठनले नै आज म एउटा येशू ख्रिस्टको उपासक भएर बाँचिराखेको छु। यस कारणले गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ मलाई के भयो भने जब मृत्युको डर लागेपछि धर्मशास्त्र पढ्दै जाँदाखेरि मैले थुप्रो धर्मशास्त्रहरू पढ्ने मौका पाएँ। जसरी मैले ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, यो वेदहरू प्रायः सबै पढेँ। उपनिषदहरू, महाविद्या उपनिषद, गरुड विद्या उपनिषद, तेजोबिन्दु उपनिषद, ब्रह्मविद्या उपनिषद, गरुड विद्या उपनिषद, यो उपनिषदहरू थुप्रो उपनिषदहरू पढ्दै पढ्दै जाँदाखेरि एक दिन नारद पञ्चरात्रिलाई पढ्दै जाँदाखेरि त्यहाँनिर लेखेको कुराहरू मलाई आज पनि याद आउँछ। अनि थुप्रो कुराहरू एक दिन मृत्यु चाहिँ नारद मुनि पनि एक दिन वैकुण्ठ धाममा पुग्दाखेरि त्यहाँ पनि मृत्यु देख्दाखेरि उनको मनमा कहाली लागेर उनले भन्नुहुन्छ, मृत्युमै अमृत गमयम, तमसोमा ज्योति गमयम, असत्वमा सद्गमयम। भन्नुको माने चाहिँ मलाई यो मृत्युदेखि चाहिँ कहिले पनि नमर्ने अमर जीवनमा पार गरिदिनुहोस्। तमसोमा ज्योति गमयम, मलाई अन्धकारदेखि ज्योतिमा डोर्याउनुहोस्। असत्वमा सद्गमयम, असत्य कुरादेखि मलाई सत्य कुरामा डोर्याउनुहोस्। अनि अलिक तल गएर उहाँले भन्नुहुन्छ, पुनरुपी जननम पुनरुपी मरणम पुनरुपी जननी जठरे शयनम यो संसारे बहु दुस्तारे कृपया परिन पाही मुरारे भज गोविन्दम। भनेको चाहिँ कतिखेप चाहिँ जन्मिनु, कतिखेप चाहिँ मर्नु, कतिखेप चाहिँ जननी आमाको गर्भमा बस्दै जन्मिनु, यो कठिन कार्यदेखि पार गरिदिनुहोस् गोविन्द भनेर उहाँले भन्नुहुन्छ। अब नारद मुनि जस्तो एउटा विद्वान महाऋषिले पनि, ऋषिमुनिले पनि यसरी मृत्युदेखि मलाई कहिले पनि नमर्ने अमर जीवनमा पार गरिदिनुहोस् भनेपछि अब हाम्रो लागि त यो अझै गाह्रो कुरा आयो, अब कसो गर्नुपर्ने भनेर त्यहाँदेखि म धर्मशास्त्रलाई अझै अध्ययन गर्दै त्यहाँदेखि चाहिँ म फास्टिङहरू एकदमै व्रतहरू बस्दै बस्दै जाँदाखेरि जब मैले स्वस्थानीको व्रत बसेँ, त्यो 5 वर्ष व्रत बसेको थुप्रो त्यहाँको धेरै कुरा मलाई धेरै कुरा याद छ। यो छोटो समयमा बताउन मिल्दैन, तर केही समय हजुरको विश्वासलाई अलिकति बलियो बनाउनुको लागि यी कुराहरू बताइरहेको छु म। जस्तो लास्टमा लेखेको छ, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तन्त देव स्तवै ध्यान अवस्थित समगा पश्यन्ति योगिनो यसन्त योगिनो सुरसुरगणा देवम तस्मै नमः। भन्नुको माने चाहिँ ब्रह्मा विष्णु महेश्वरले पनि मोक्षको लागि चाहिँ ध्यान गरिरहेका छन्, तर पनि पश्यन्ति योगिनो भनेको चाहिँ तर पनि पाएको छैनन्। कहिलेदेखि भन्दा चाहिँ यसन्त योगिनो सुरसुरगणा देवम तस्मै नमः भनेको चाहिँ यो संसारको सुरुदेखि नै मोक्षको लागि चाहिँ ध्यान गरिरहेका छन्, तर पनि पाएको छैनन्। अब मैले विचार गरेँ, सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ताले पनि मोक्षको लागि चाहिँ ध्यान गरिरहेको छ, तर पनि पाएको छैनन् भने चाहिँ म जस्तो भुसुना र जाबरे कहाँबाट मोक्ष पाउने? मोक्षको त कुरै आएन। अनि मुक्ति नपाइकन परमेश्वर परमधाममा प्रवेश गर्न पाउँदैन भन्ने कुरा पनि त्यहाँनिर लेखिएको रहेछ। अनि यस कारणले गर्दाखेरि चाहिँ अब कसो गर्नुपर्ने त भन्दाखेरि चाहिँ फेरि म पछाडि पढ्दै गएँ। जब मैले नारद पञ्चरात्रिलाई पढ्दाखेरि त्यहाँ एउटा कुरा देखेँ, त्यहाँ लेखेको रहेछ नदेव विद्यते काष्ठे नपासरे नमितमै भावै विद्यते देवस्तस्मै भावै कारणम भनेको चाहिँ नदेव विद्यते काष्ठे भनेको चाहिँ भगवानहरू या त देवताहरू चाहिँ काठमा पनि बस्दैनन्, नपासरे भनेको चाहिँ ढुङ्गामा पनि बस्दैन, नमितमै भनेको चाहिँ माटोको मूर्तिमा पनि बस्दैन। अब भगवानहरू चाहिँ अब काठमा पनि बस्दैनन्, माटोको मूर्तिमा पनि बस्दैनन्, ढुङ्गामा पनि बस्दैनन् भने त अनि म त त्यही कुरालाई मानिराखेको छु भने के मैले कतै गल्ती त गरिराखेको छैन भनेर म आफैले आफैलाई प्रश्न गरिराखेको थिएँ। के कुनै गलत यो भगवानहरू कहीँ पनि बस्दैनन् भनेपछि ढुङ्गामा बस्दैन, काठमा नदेव विद्याले काष्ठे काठमा नि बस्दैनन्, नपासरे ढुङ्गामा नि बस्दैनन्, नमितमै भनेको चाहिँ माटोको मूर्तिमा नि बस्दैन भनेपछि त म त्यही कुरा गर्दैछु भन्नुको माने त मैले केही न केही गलत गरिराखेको छु। अनि मैले फेरि त्यहाँदेखि अझै थुप्रै कुराहरू आए, तर त्यसको बादमा अझै अध्ययन गर्दै गएँ। जब मैले मैत्री उपनिषदलाई पढ्दै जाँदाखेरि मैत्री उपनिषद 2:26 चाहिँ यसरी भन्छ, पासन दोहामणि मृन्मय विग्रहेषु पूजा पुनर्जन भोगकरी मुमुक्षो तस्मादति स्वहृदय जनमेव कुर्या हरेत पूर्ण भरवाय। भन्नुको माने चाहिँ ढुङ्गा मुढा सुन चाँदी पुजेर चाहिँ मुक्तिको आशा गर्नु चाहिँ बेकार हो। यदि हामीले मुक्तिको आशा गर्नु हो भने चाहिँ भौतिक पदार्थहरूलाई त्यागेर आत्माले चाहिँ अन्तरात्माले चाहिँ हामीले यो कुराहरूलाई त्यागेर चाहिँ परमात्मालाई खोजी गर्नुपर्छ भन्ने कुरा थाहा पाएपछि चाहिँ अनि मैले विचार गरेँ, अब ब्रह्मा विष्णु महेश्वरले त मुक्ति पाएको छैन, मोक्षको लागि ध्यान गरिरहेको छ, तर पनि पाएको छैन भने अब म जस्तोले त मुक्ति र मोक्ष पाउने कुनै आशा नै रहेन। यस कारणले गर्दा मैले सोचेँ अब त म हिन्दू धर्मशास्त्र त नपढ्नु पऱ्यो, म त लामा पढ्नु पऱ्यो भनेर चाहिँ लामा पढ्ने मैले निर्णय गरेँ। अनि लामा पढ्दाखेरि चाहिँ पहिला अब कखदेखि त सुरु गर्नु पऱ्यो, अनि मैले कखदेखि नै सुरु गरेँ। काका गाँगा चेचे चाहिँ ताता तना पापा बाबा चेचे चाहिँ सा आया राला से सा म लेख्ने पढ्ने भयो। त्यहाँदेखि त्यसको चाहिँ अब जेजुक एजुकहरू भन्छ, जेजुक एजुकहरू सबै पढ्ने भयो। खाँगा ताना पामा आराला स ओती जेजुक भए, त्यहाँदेखि ओती लिँदै नाङ्ला छालुङ दिदिन्दो यो थामा सातवटा सुन्तोला छ, ङाङ ङाङ पानाहरूको ङाङ भनेको हाँस, अब त्यस्तो चाहिँ पटङटङ थाहा भइहाल्यो। गाँतोती ग्याल्सारी कि डेन्जङ, सिक्किमको राजधानी गान्तोक हो। अब म लामा पढ्न सुरु भयो। त्यहाँदेखि चाहिँ लामाको सबैभन्दा पहिला, या कतिजनाले लामा पढ्नुहुन्छ भने यो कुरा तपाईँलाई याद छ, लामाले सबैभन्दा पहिला पढ्नुपर्ने चाहिँ एउटा हुन्छ, त्यो चाहिँ सुरु गरिसकेको मैले। लामा दाङ गम्बु ज्यामले नाङले छाछेरो आमा आरा पाचाना थिति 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 भनेर चाहिँ सुरु गर्नुपर्छ। अनि म चाहिँ त्यो गरेर सुरु गरेर अब पढ्न थालेको। त्यहाँदेखि चाहिँ मैले अलिकति पढ्दै जाँदाखेरि अगाडि हिनयाना अनि महायानाको विषयमा पढेँ। त्यसको बिचमा चाहिँ त्यसको बादमा चाहिँ मैले कालचक्रहरूको विषयमा पढेँ, जस्तै प्रेतलोकको विषयमा, मनुष्यलोकको बिचमा, देवलोकको विषयमा। यी पढ्दै पढ्दै गएपछि जब निर्वाणामा पुगिसकेपछि चाहिँ अब यो कुरा चाहिँ म अहिले बताइ बस्दिनँ। निर्वाणामा पुगेपछि चाहिँ त्यहाँदेखि चाहिँ म स्टप भएँ। त्यहाँदेखि फर्केर आएर मैले सोचेँ अब होइन, म फेरि हिन्दू धर्मशास्त्रमै हिन्दू धर्ममै जन्मिएको कारणले गर्दाखेरि म यता नहुने रहेछ, किनकि निर्वाणामा पुगेपछि त त्यो त जसरी एक थोपा पानी चाहिँ समुद्रमा हालेपछि त्यसको अस्तित्वै मेटेर जान्छ भनेर लेखेको कुरा थाहा पाएपछि चाहिँ हो यहाँबाट पनि हाम्रो उद्धार मुक्तिको कुरा चाहिँ देखेको छैन रहेछ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ म अझै गहिरो अध्ययन म हिन्दू धर्मशास्त्र नै पढ्नु पर्यो भनेर त्यसको बादमा चाहिँ पढ्न थालेँ। अनि जसरी पढ्दै गर्दाखेरि मैले पुराण जम्मा 18वटा पुराणमध्ये कोही चाहिँ भविष्य पुराण छ, अनि एउटा गरुड पुराणमा एउटा कुरा लेखेको रहेछ। गरुड पुराण 7:10 यसरी भन्छ, एकोपि पुत्र धर्मात्मा सर्वदायते कुलम पुत्रेन कोकान जयति सुतिरेसी सनातनी भन्छ। त्यो भन्नुको माने चाहिँ एकोपि धर्मात्मा सर्वदायते कुलम भनेको चाहिँ एउटै मात्र धर्मपुत्रले चाहिँ संसारभरिको कुललाई, चाहे त्यो मङ्गोलियन होस्, चाहे त्यो हप्सी होस्, चाहे त्यो आर्यन होस्, चाहे निग्रो होस्, जोसुकै होस्, संसारभरिको कुललाई पार गर्ने चाहिँ एउटै मात्र धर्मपुत्र हुन्छ भनेर लेखिदिएको रहेछ। त्यो चाहिँ पुत्रेन कोकान जयति सोतिरेसी सनातनी भन्छ। गरुड पुराण 7:10 तपाईँले पाउनुहुन्छ। यो थुप्रो अगाडि पढेको मैले, अन्त तपाईँले पढ्नुभयो, अहिले पनि पढ्नुभयो भने तपाईँले पढ्न सक्नुहुन्छ। अनि एउटै मात्र धर्मपुत्र जसले चाहिँ संसारभरिको कुललाई पार गरेर अनन्तको परमधाममा पुर्याउँछ भने त्यो एउटै मात्र धर्मपुत्र चाहिँ को रहेछ भनेर अब यसको विषयमा अलिकति अध्ययन गर्नु पर्यो भनेर चाहिँ मेरो पालो अध्ययन गर्ने क्रमलाई अगाडि बढाउन थालेँ। त्यहाँदेखि चाहिँ जसै मैले अघि भनिहालेँ 18वटा पुराणहरूमध्ये एउटा पुराण चाहिँ भविष्य पुराण, भविष्यको कुरा लेखेको छ। अनि त्यो भविष्यको कुरा भविष्य पुराणको पतिसर्ग प्रकारको तृतीय खण्डको 32 पदले यसरी भन्छ, ईसा मसीह धर्मस्य सुरै राघवै सस्थितम ईसा मसीह इति च मम नाम प्रतिष्ठितम ईसा पुत्र कुमारी गर्भ जन्म सम्भव भन्छ। ईसा भनेको ईश्वर, मसीह भनेको हामी सबैजनाको उद्धार गर्ने मम नाम प्रतिष्ठितम भनेपछि उसको नाम चाहिँ म हुँ भन्ने हुन्छ। ईशा पुत्र कुमारी गर्भ जन्म सम्भव, त्यो ईश्वरको पुत्र चाहिँ कन्याबाट जन्मिन्छ भनेर लेखिदिएको रहेछ। अलिक अगाडि चाहिँ काले दण्ड देवदण्डम पासम चाम्बु प्रजापति, उसलाई कालको जस्तो दण्ड दिन्छ, काठमा झुन्ड्याएर मारिन्छ, अनि उसबाट बगेको रगतले चाहिँ सारा मानव जातिको पापको हरण भएर चाहिँ पूर्ण परमात्मा परमेश्वरसँग सधैँभरि बास गर्न पाउँछ भनेर लेखिदिएको रहेछ। अब त्यति मात्र होइन, अझ अगाडि लेखिदिएको छ, चिरादित्यम किशोराङ्गम परिधाम विराजितम तत्परमेन दर्शितम तस्मै श्री गुरु वेदना। भन्नुको माने चाहिँ उसले एउटै खालको सिद्धान्त विषय बताउँछ, ऊ चाहिँ परम धाममा हुन्छ। परम धाममा विराजितम भनेको चाहिँ परम धाममा बस्ने हुन्छ। तत्परमेन दर्शितम, त्यहाँसम्म पुग्नको लागि पनि दर्शाइदिन्छ। तस्मै श्री गुरु वेदना, उसैलाई गुरु मान्नु है भनेपछि अब यो परमधाम चाहिँ कहाँ छ र परमधामबाट आउने चाहिँ को रहेछ भनेर मलाई जिज्ञासा भयो। अनि मैले विचार गरेँ यो परमधामको विषयमा चाहिँ कसरी पढ्न पाइन्छ भनेर मैले मेरो एकजना पण्डितजी गुरु नै हुनुहुन्थ्यो, उहाँसँग मैले सम्पर्क गरेँ। अनि उहाँले भन्नुभयो, भाइ त्यस्तो इच्छा गर्नु भने तपाईँले वैदिक धर्मशास्त्र पढ्नुहोस् न भन्नुभयो। अनि मैले वैदिक धर्मशास्त्र किनेँ। त्यहाँदेखि वैदिक धर्मशास्त्र किनेपछि त्यहाँनिर चाहिँ यो लोकहरूको विषयमा लेखिएको रहेछ। जस्तै पृथ्वीदेखि माथि यमलोक, यमलोकदेखि माथि इन्द्रलोक, इन्द्रलोकदेखि माथि ब्रह्मलोक, ब्रह्मलोकदेखि माथि शिवलोक, शिवलोकदेखि माथि वैकुण्ठधाम, त्यहाँदेखि माथि सात शून्य, सात शून्यदेखि माथि अध्याकरण, अध्याकरणदेखि माथि अष्टावरण, त्यहाँदेखि माथि गोलकधाम, त्यहाँदेखि माथि सुमङ्गला शक्ति, त्यहाँदेखि माथि काल निरञ्जन। अब हेर्नुहोस् ल, पृथ्वीदेखि माथि यमलोक, यमलोकदेखि इन्द्रलोक, इन्द्रलोकदेखि ब्रह्मलोक, ब्रह्मलोकदेखि शिवलोक, शिवलोकदेखि माथि वैकुण्ठधाम, त्यहाँदेखि सात शून्य, अध्याकरण, अष्टावरण, गोलकधाम, सुमङ्गला शक्ति, काल निरञ्जन। अब यो काल चाहिँ सबैभन्दा माथि बसेकोले गर्दा लेखिएको रहेछ, त्रयोत्पत्ति लय चैव ब्रह्मा विष्णु महेश्वर। ब्रह्मा विष्णु महेश्वर पनि एक दिन चाहिँ यो सबै लोकहरू पनि प्रलय भएर जान्छ अनि ब्रह्मा विष्णु महेश्वर पनि प्रलय भएर जान्छ भनेर लेखिदिएको रहेछ। अब हेर्नुहोस् है, अब काल चाहिँ सबैभन्दा माथि बसेकोले गर्दाखेरि सबै लोकहरू प्रलय भएर जान्छ। त्रयोत्पत्ति लय चैव ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वर पनि एक दिन चाहिँ प्रलय भएर जान्छ भनेर लेखिदिएको रहेछ। अब मैले त्यसको बादमा पढेँ। अब कतिजनाले हामी इन्द्र भगवानको भजन कीर्तन गर्छौँ, इन्द्रलोकमा पुग्छौँ, ब्रह्मालाई मान्ने मान्छे ब्रह्मालोकमा पुग्छौँ, शिवजी गौरीशङ्कर भोले बाबा उहाँलाई मान्ने मान्छे हामी शिवलोकमा पुग्छौँ, विष्णु भगवानलाई मान्ने मान्छे वैकुण्ठ धाममा पुग्छौँ। तर एक दिन त त्यो सबै लोक त प्रलय भएर जाने रहेछ, लय भएर जाने रहेछ भनेपछि अब मेरो विश्वास चाहिँ बस्यो र त्यहाँ थामिन्छ र जस्तो लाग्यो मलाई। थामिने अवस्थै छैन। अनि त्यसको बादमा चाहिँ काल निरञ्जनदेखि माथि चार वेदको ऋचाहरू, त्यसको माथि चाहिँ अक्षर ब्रह्म, अक्षर ब्रह्म चाहिँ आदिकालदेखि सुतिराखेको छ अरे। सुतेपछि उसले सपना देख्यो, सपना देखेपछि उसले यो संसारको रचना भयो। एक दिन यो सपनाबाट बिउजने साथ चाहिँ यो संसारको चाहिँ प्रलय भएर जान्छ भनेर लेखिदिएको छ। अनि एक दिन चाहिँ कबीरदास चाहिँ यो सबै लोकहरूलाई भ्रमण गर्दै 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 माथि पुग्दाखेरि चाहिँ त्यहाँदेखि अक्षर ब्रह्मादेखि माथि चाहिँ परमधाम, परमधाममा जान खोज्दाखेरि चाहिँ अब परमधामको विषयमा चाहिँ यसरी लेखेको छ, परमधाम परम ज्योति परम धाम पारगति सर्व वेदान्त सर्वहम सर्वशास्त्र सुनिश्चित भनेको चाहिँ परमधाम चाहिँ त्यो एउटा ज्योतिर्मय संसार हो। अघि यता चाहिँ सात शून्यदेखि माथि चाहिँ यति साह्रो अँध्यारो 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 छ भन्छ, मान्छेले छाम्यो भने नि थाहा पाउँछ भनेर लेखेको छ। जस्तै यसो यो हामीले अहिले यो मैले ल्यापटप छाम्दाखेरि थाहा पाउँदैछु, त्यसरी नै त्यो अँध्यारो चाहिँ यसो गरेर छाम्दा पनि थाहा पाउँछ अरे। त्यति साह्रो अँध्यारोदेखि माथि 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 चाहिँ परमधाम अरे। परमधाम परम ज्योति भनेको चाहिँ परमधाम चाहिँ एकदम ज्योतिर्मय संसार हो, त्यो चाहिँ कहिले पनि त्यहाँ अँध्यारो हुँदैन। परमधाम पारागति भन्छ, परमधाम चाहिँ पारागति, त्यसको गति पनि छैन, अन्त पनि छैन। सर्व वेदान्त सरहम सर्वशास्त्र सुनिश्चितम भनौँ भने चाहिँ सबै वेदहरूले नि बताउँछ, सबै शास्त्रले पनि सुनिश्चित गरेको छ कि परमधाम चाहिँ एकदम ज्योतिर्मय संसार हो, त्यो चाहिँ कहिले पनि नाश हुँदैन, त्यसको अन्त कहिले पनि छैन। अनि कबीरदासले सबै भ्रमण गरेर माथि परमधाममा जान खोज्दा चाहिँ उसले भनेको छ, ए कबीरदास, तिमी त्यसै यो परमधाममा आउन सक्दैनौ, यदि तिमी यहाँ आउन चाहन्छौ भने चाहिँ यहाँबाट पठाएको व्यक्तिद्वारा मात्रै आउन चाहन्छौ। अनि त्यो व्यक्ति चाहिँ को हो भन्दा चाहिँ अघि मैले भविष्य पुराण पढ्दै गर्दाखेरि अगाडि लेखेको चाहिँ चिरादित्यम किशोराङ्गम परिधाम विराजितम तत्परमेन दर्शितम तस्मै श्री गुरु वेद भन्नुको माने चाहिँ उसले एउटै खालको सिद्धान्त विषय बताउँछ। परमधाम विराजितम भने चाहिँ परमधाममा बस्ने हुन्छ, तत्परमेन दर्शितम त्यहाँसम्म पुग्नुको लागि पनि दर्शाइदिन्छ, तस्मै श्री गुरु वेद उसैलाई गुरु मान्नु है भनेपछि अब अघि यहाँनिर काठमा झुन्ड्याएर मारिने, कन्याबाट जन्मिने, ऊ चाहिँ परमधामबाट आएको हुन्छ भनेर लेखिदिएको छ। अब यो कन्याबाट जन्मिने, काठमा झुन्ड्याएर मारिने को रहेछ त भन्दाखेरि चाहिँ त्यसको मुनि चाहिँ रेफरेन्समा के लेखिदिएको छ भने सालेवन राजा र ईसा मसीहको कथामा पढ्नु भनेर लेखिदिएको रहेछ। अनि मैले यसो विचार गरेँ, अब चाहिँ म ईसा मसीहको किताब पढ्नु पर्यो, अब येशू मसीहको पुस्तक पढ्नु पर्यो भनेर चाहिँ विचार गरेँ। अनि मेरो साथी एकजना पास्टर हुनुहुन्थ्यो जो केही समय अगाडि उहाँ किर्नेमा बाइक दुर्घटनामा परेर बित्नुभयो। अनि उहाँको एउटा बाइबल रहेछ, अनि उहाँलाई मैले भने यो बाइबल पढ्दा हुन्छ भनेर मैले सोधेँ। अनि उहाँले भन्नुभयो हुन्छ भनेर भन्नुभयो। अनि यो बाइबल पढ्दा बौलाउँदैन, किनकि पहिला हामीलाई त बाइबल पढ्नु हुँदैन बौलाउँछ भनेर एउटा कन्सेप्ट हालिदिनु भएको थियो। अनि सोधेको यो पढ्दा बौलाउँदैन भनेको, उहाँले भन्नु कहाँ बौलाउँछ, यहाँ त जीवनको कुरा लेखेको छ, यहाँ त उद्धार मुक्तिको कुरा लेखेको छ। यो उद्धार मुक्तिको कुरा पढ्दा चाहिँ मान्छे बौलाउँछ। अनि मैले सोधेँ हजुर उद्धार मुक्तिको कुरा? उहाँले भन्यो हजुर हो, त्यही उद्धार मुक्ति त म खोजिरहेको छु, यही खोजेर त मैले यत्रो धेरै कति धेरै कति धेरै पढिसकेँ, अनि यही उद्धार मुक्ति त खोजेको। अनि उहाँले भन्यो यो बाइबल पढ्नुहोस् त। अनि मेरो पालो बाइबल पुस्तक बाइबल चाहिँ उत्पत्तिदेखि पढेर पढेको पढेकै पढेको पढेकै पढेको पढेकै पढेको पढेकै प्रकाशसम्म चाहिँ सिधाइदिएँ, पढेको पढेकै, कोही बुझ्यो कोही बुझेन, पढेको पढेकै। तर कोही त बोरिङ बोरिङ पनि लाग्यो, हितोपदेश पढ्दा त नेता पो हिँड्छ कि क्या जस्तो पनि लाग्यो। पहिला पहिला त दामी दामी कुरा लेखेको भएर झन् जोस लाग्यो, झन् पढेको पढेकै लास्टसम्म त्यहाँदेखि त प्रकाशसम्म नै पढिसकेपछि त्यहाँदेखि चाहिँ मैले बिचमा चाहिँ के थाहा पाएँ भने मत्ती 1:23 हेर कन्या गर्भवती हुनेछ र उसले एउटा पुत्र जन्माउनेछ जसको नाम चाहिँ इम्मानुएल राखिनेछ। अरे हेर कन्या गर्भवती हुनेछ, अरे कन्या गर्भवती हुनेछ र उसले एउटा पुत्र जन्माउनेछ जसको नाम चाहिँ इम्मानुएल राखिनेछ। अनि त्यो कुराहरू हेर्दै गएँ, मलाई त्यो पुरानो पहिला पढेको कुराहरू थुप्रो याद हुन थाल्यो। कन्या यहाँनिर ईसा मस्य इतिज मगनाम प्रतिष्ठितम ईसा पुत्र कुमारी गर्भ जन्म सम्भव भनेको त्यो ईसा, त्यो हामी सबैजनाले उद्धार गर्ने त कन्याबाट जन्मिन्छ भनेर लेखेको छ। अनि काले दण्ड देवडम दण्डम पासम चाम्बुक प्रजापति, उसलाई त कालको जस्तो दण्ड दिन्छ, काठमा झुल्याएर मारिन्छ, अनि उसबाट बहेको रगतले सारा मानव जातिको पापको हरण र पूर्ण परमात्मा परमेश्वरमा स्वर्गमा सधैँभरि वास गर्न पाउँछ भनेर लेखिदिएको छ। अरे त्यो कुरा त अनि येशू प्रभु त क्रुसमा टाँगिनु भएको कुरा, माटो मुनि गाडिनु भएको, तेस्रो दिनमा बौरी उठ्नु भएको कुरा, स्वर्गारोहण हुनुभएको कुरा, फेरि आउने कुरा देख्दा त अरे यहाँ पो रहेछ यो सत्यता भन्ने कुरा चाहिँ जब मैले थाहा पाइसकेपछि अनि चाहिँ मैले त्यहाँदेखि अझै मजाले बाइबल पढेँ। बाइबल पढ्दै जाँदाखेरि त त्यहाँनिर लेखेको रहेछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कति राम्रो! यो अनन्त जीवनको खोजीमा चाहिँ लगभग लगभग धेरै समय मैले बिताइसकेको थिएँ। अनि यो अनन्त जीवन त प्रभु येशू ख्रिस्टमा रहेछ भने जब यो सत्यतालाई थाहा पाइसकेपछि चाहिँ अनि चाहिँ हामी मानिस जाति, हामी आमाको गर्भबाट जन्मिने, हामी पापमा जन्मिन्छौँ भन्ने कुरा रोमी 3:23 मलाई एकदमै, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। अनि बाइबलले त हामी सबैजना चाहिँ पापी, हामी पापमा जन्मेका रहेछौँ भन्ने कुराहरू। अनि यदि येशूको रगतमा हाम्रो पापको पश्चाताप गर्यो भने येशूको रगतले हाम्रो पापको क्षमा हुने रहेछ भन्ने सत्यता जब थाहा पाइसकेपछि चाहिँ अनि 1996 सालमा मैले 21 अक्टोबरको बेलुकी 6 बजी चाहिँ सम्पूर्ण तौरले मैले प्रभु येशू ख्रिस्टलाई मेरो आमाबाट, मेरो पिता पुर्खाबाट सरेर आएको पाप, मैले चिन्दै नचिनेको पाप, मैले बेसी पठाएको पाप, कतिवटा चाहिँ समाजमा भएको पाप, सबै पाप अनि आदम र हब्बाबाट सरेर आएको पापको पश्चाताप गरेर प्रभु येशू ख्रिस्टलाई चाहिँ मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी ग्रहण गरेपछि अनि मलाई ढुक्कै भयो। त्यहाँदेखि चाहिँ जब त्यो ढुक्कै बनाएपछि जुन मुक्तिको लागि मैले खोजी गरिरहेको, जुन मुक्तिको लागि मैले थुप्रो कुरा गरेको, यो त मैले तपाईँलाई केही कुरा मात्रै बताएको, तर त्योभन्दा धेरै धेरै कुराहरू चाहिँ गरिसकेको मान्छे के के गरे गऱ्यो। अनि यो मुक्ति चाहिँ प्रभु येशू ख्रिस्टमा भएपछि मैले त्यो दिन चाहिँ प्रभु येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गरेँ। अनि आजको दिनसम्म म एउटा उद्धार पाएको मान्छे भएर बाँचिरहेको छु। अनि जुन दिन यो संसारमा म घुप्लुक्कै हुन्छु, त्यो दिन म स्वर्गमा परमेश्वरको राज्यमा टुप्लुक्कै हुन्छु। कति ढुक्कैको कुरा। अनि प्रभुको वचनमा त मेरो पापको क्षमा भएको छ, आदम र हब्बाबाट सरेको पाप, अनि मैले गरेका पापहरू सबै पापको मैले क्षमा पाएँ। अनि आजको दिन म ढुक्कै भएर बाँचिरहेको छु। अनि जतिजना इष्टमित्रगणहरू, जतिजना यो अनलाइन मार्फत जोडिनु भएको छ, आजको दिनसम्म पनि तपाईँले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभएको छैन भने म तपाईँलाई एक कुरा बताउन चाहन्छु, बाटो, सत्य र जीवन येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। हो, म यहाँ कलुकमा बस्छु, जोरथाङ जाने थुप्रै बाटोहरू छन्, तर स्वर्ग जाने चाहिँ थुप्रो बाटो छैन। स्वर्ग जाने चोर बाटो छैन, स्वर्ग जाने एउटै बाटो छ। अनि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म हो, अनि म बाहेक कोहीद्वारा पिताका यानि कि स्वर्गमा पुग्न सक्दैन। स्वर्ग जाने एउटै बाटो छ, त्यो बाटो चाहिँ प्रभु येशू ख्रिस्ट हो। अनि यो चाहिँ केवल बाइबल धर्मशास्त्रले त हामीलाई पर्याप्त बताएको छ, तर जब हामीले विवेक चुडामणि 147लाई पढ्यौँ भने, पाण्डव गीता 17:3 अनि महाभारत वन पर्व 313को 113लाई पढ्यौँ भने, 103लाई पढ्यौँ भने, अनि विवेक चुडामणि 6 अध्यायलाई पाठ गर्यौँ भने येशू ख्रीष्टमा बाहेक अरू कहीँ पनि उद्धार छैन भन्ने सत्यता चाहिँ यी धर्मशास्त्रहरूले स्पष्ट बताइदिएको छ। यसै कारणले गर्दाखेरि यो सबै धर्मशास्त्रलाई अघि मैले भनिहालेँ, यो धर्मशास्त्र चाहिँ एउटा ट्राफिक पुलिस जस्तो हो। यता नजानु, यता गयो भने तिमी एक्सिडेन्ट हुन्छ, तर यता गयो भने बाँच्छ भनेर बताइदिएको छ। अनि चुनाव चाहिँ हाम्रो हो। एकचोटि यी कुराहरू नबताइ बस्नु होला। र विशेष गरिकन तपाईँहरू जतिजनाले आजको दिनसम्म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने जीवन छोटो छ, मृत्यु निश्चय छ। थाहा छैन हामी फेरि पनि यो अनलाइन मार्फत फेरि भेट्छौँ या भेट्दैनौँ, तर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने चाहिँ हामी स्वर्गमा चाहिँ निश्चय नै भेट्नेछौँ, किनकि बाटो, सत्य र जीवन चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँले तपाईँलाई बेहद माया गर्नुहुन्छ। यदि तपाईँले विश्वास गर्नुभएको छैन भनेदेखि प्रभु येशू ख्रीष्टले, परमेश्वरले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ। माया भन्ने कुरा चाहिँ बोलेर होइन, दिएर हुन्छ। कहिलेकाहीँ केही दिन अगाडि भ्यालेन्टाइन डे आयो, कतिजना नानीको बर्थडे हुन्छ, कतिजना हस्बेन्ड वाइफको बर्थडे हुन्छ। बर्थडेको दिन चाहिँ हामीले I love you है, I love you भन्नुभन्दा बजारमा गएर एउटा सानो उपहारलाई किनेर ल्याएर, ल है आज तिम्रो बर्थडे रहेछ, आजको दिन मेरोबाट पनि एकदम बर्थडेको शुभेच्छा छ र आजको दिन ठुलो कुरा दिन नसके तापनि एउटा सानो उपहार दिँदैछु है, ल ह्याप्पी बर्थडे भन्यो भनेदेखि त I love you भनेर भनिबस्नै पर्दैन नि, किनकि त्यो उपहारले नै बोलिहाल्छ मलाई माया गर्नुहुन्छ भनेर। अनि माया प्रेम भनेको कुरा पनि दिएर हुन्छ, बोलेर हुँदैन। परमेश्वरले पनि उहाँले हामीलाई यति धेरै माया गर्नुभयो, अनि माया गर्नुभएको खातिर उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो। यदि तपाईँले विश्वास गर्नुभएको छैन भने प्रभु येशू ख्रीष्ट जो उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ यो संसारमा मानव अवतार लिएर कन्या मरियमबाट जन्मिनुभयो। अनि जब उहाँ संसारमा हुनुहुन्थ्यो आश्चर्यका कामहरू गर्नुभयो, रोगी बिरामीलाई निको पार्नुभयो, अन्धाहरूलाई देख्ने बनाउनु भयो, लङ्गडाहरूलाई हिँड्ने बनाउनु भयो, कोरीहरूलाई शुद्ध पार्नुभयो, मरेकोहरूलाई जिउँदो बनाउनु भयो, अनि उहाँलाई क्रुसमा टाँगियो। अनि तपाईँ र मेरो पापलाई क्षमा गर्नको लागि। अनि यो पाप भन्ने कुरा चाहिँ यति डरलाग्दो कुरा हो। यो पापले चाहिँ हामीलाई सधैँ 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 अनन्त विनाश र नर्ककुण्डको आगोमा लगिरहेको छ। वास्तवमा नर्क भनेको कुरा मान्छे जातिको लागि बनाइएको होइन। यो त भूत आत्मा, प्रेत आत्मा, दुष्ट आत्मा, डङ्किनी शङ्किनी, 64 योगिनी, रिट्टे भिङ्गेलाई दण्ड दिने जग्गा हो। तर आज हामी मानिस जाति चाहिँ पापमा जन्मेको कारण यो पापले ठेलेर धकेलेर घचेटेर अनन्त विनाश र नर्ककुण्डको आगोमा पुर्याइरहेको छ मित्रहरू। यदि तर खुसीको कुरा चाहिँ के छ भने परमेश्वरले तपाईँ र मलाई यति धेरै माया गर्नुहुन्छ। अनि यसै कारण उहाँले माया गर्नुभएको खातिर उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो। अनि माया भनेको चाहिँ कति ठुलो कुरा छ। कसै एउटा सङ्गीतकारले यसरी भन्नुभएको छ, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा अरे। कसै एकजना मान्छेको मायाले कसैको जीवनमा फरक पार्दै गरेको हुन्छ। एकजना मान्छे अरे शिलोङको मान्छे एक दिन कोलकाताको ट्रेन स्टेसनमा बसिराखेको बेला एकजना दिदी आउँछ अनि उसले रुँदै कराउँदै भन्छ, म चाहिँ सहायता गरौँ, म चाहिँ सहायता गरौँ, म बहुत बुरी हालतमा हुँ। अनि जब यी कुराहरू हुँदै गर्दाखेरि यो मान्छेले, शिलोङको मान्छे गोजीबाट पैसा निकालेर दिन्छ। यो पैसा निकालेपछि पाएपछि त्यो दिदी कता हो कता कुदेर जान्छ थाहा हुँदैन। अनि फेरि 6-7 महिनाको बादमा एक दिन त्यही मान्छे फेरि त्यही कलकत्ताको हाउडा स्टेसनमा बसिराखेको बेला एकजना स्त्री आउँछ। अनि उसले आउँछ, खुट्टा पक्रेर उहाँ उहाँ रुन्छ अनि भन्छ, आप तो मेरे लिए भगवान है, आपने मुझे बहुत कुछ कर दिया। अनि ऊ छक्कै पर्छ, के भयो तिमी किन यसरी कराउँदैछौ? अनि उसले भन्छ, जुन दिन एक दिन म यस्तो अवस्थामा थिएँ, मेरो श्रीमान चाहिँ बेरामी भएर हस्पिटलमा लाचार भएर बसेको थियो, एक ट्याब्लेट पैसा, एक ट्याब्लेट दबाई किनेर दिने पैसा मसँग थिएन। तपाईँ को न को मान्छे, म तपाईँको छेउमा आएँ, तपाईँलाई मैले भिख मागेँ, तपाईँले मलाई पैसा दिनुभयो, त्यो पैसा लिएर चाहिँ म सिधै मेरो हस्पिटलमा गएँ, जहाँ मेरो श्रीमान चाहिँ मृत्यु र जीवनसँग सङ्घर्ष गरिरहेको थियो। अनि मैले दबाई किनेर उसलाई ट्रिटमेन्ट गर्न सकेँ, उसलाई मैले उपचार गर्न सकेँ, अनि ऊ ठिक भयो। अनि मेरोमा अलिकति पैसा बाँच्यो। अनि पैसा बाँचेपछि मैले मेरो छोरीलाई पनि ट्रिटमेन्ट गरेँ। अनि त्यो छोरीको ट्रिटमेन्ट गरिसकेपछि चाहिँ अनि त्यसको बादमा अझै पैसा बाँच्यो। अलिकति पैसा बाँचेकोले गर्दा चाहिँ म अहिले सब्जी दोकान गर्दैछु। आज चाहिँ म गरिखाने मान्छे हुँदैछु। एकजना मान्छेको मायाले कसैको जीवनमा फरक पार्दै गरेको हुन्छ। तपाईँको माया र प्रेमले कसैको जीवनमा नयाँ बिहानीको उदय आउँदै गरेको हुन्छ। अनि एउटा मान्छेको माया त कसैको जीवनमा फरक पार्दै गरेको हुन्छ भने स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वरको मायाले तपाईँको जीवनमा फरक पार्दछ, तपाईँको परिवारमा फरक पार्दछ। यस कारणले गर्दाखेरि चाहिँ मित्रहरू, परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँको शरीर र आत्मा चाहिँ सधैँभरि विनाश र अनन्त नर्कको आगोमा जानु नपरोस् भनेर उहाँ यो संसारमा मानव अवतार लिएर आउनुभयो, क्रुसमा बलिदान हुनुभयो। येशूको रगतमा हाम्रो पापको क्षमा छ। यदि हामीले पश्चाताप गर्यौँ भनेदेखि, यदि हाम्रो पापको स्वीकार गर्यौँ भने येशूले हामीलाई जीवन दिनुहुन्छ, हाम्रो पापलाई क्षमा।
सुन्दैछौँ हजुर, कन्टिन्यू गर्नुहोस् हजुर।
सरी, मेरो ल्यापटपमा के भयो, त्यतिकै नेटवर्क प्रब्लम भयो होला सायद, त्यतिकै प्रब्लम भयो। हजुर, त्यसो म कन्टिन्यू गरौँ।
यस।
ओके, हुन्छ। ल, कहाँदेखि म छुटेँ मलाई पनि पत्तो भएन। ठिकै छ, एनिवे, त्यही त यी कुराहरू हामी बताइरहेको थियौँ। जस्तै परमेश्वरले तपाईँ हामीलाई यति धेरै माया गर्नुहुन्छ ताकि हाम्रो शरीर आत्मा प्राण चाहिँ अनन्त विनाशमा जानु नपरोस् भनेर नै उहाँले आफ्नो पुत्र मसीह येशू ख्रीष्टलाई यो संसारमा दिनुभयो। जुन कुरा चाहिँ केवल बाइबल धर्मशास्त्रले मात्रै नभनेर हरेक भविष्य पुराणदेखि लिएर गएको ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद हरेक कुराले बताइदिएको छ। यसै कारणले गर्दाखेरि यदि हामीले उहाँलाई विश्वास गर्यौँ भने हामी कहिले पनि उहाँमा चाहिँ अनन्त जीवन पाउनेछौँ भन्ने कुरा चाहिँ बाइबल धर्मशास्त्रले बताइदिएको छ। यस कारणले गर्दाखेरि जुन मुक्ति, जुन उद्धार मैले खोजिरहेको थिएँ, जुन सत्य परमेश्वरलाई खोजिरहेको थिएँ, यो चाहिँ एउटै कुरा, बाटो, सत्य र जीवन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हामीलाई यति धेरै माया गर्नुहुन्छ। अघि मैले बताइहालेँ, एउटा मान्छेको मायाले त कसैको जीवनमा फरक पार्दै गरेको हुन्छ। एउटा मान्छेको मायाले कसैको परिवारमा नयाँ बिहानीको उदय हुँदै गरेको हुन्छ। एउटा मान्छेको मायाले त कसैको जीवनमा यति ठुलो फरक पार्छ भने स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वरको मायाले तपाईँ र मेरो जीवनमा फरक पार्दछ। परमेश्वरको मायाले तपाईँ र मलाई अनन्त विनाश र नर्कको आगोबाट बचाउँछ। परमेश्वरको मायाले अनन्त विनाश र आगोबाट बचाएर स्वर्गको राज्यमा सधैँभरि हामी प्रवेश गर्न सक्दछौँ। यो सत्य कुरा हो। परमेश्वरको वचन सत्य छ, बाटो सत्य छ, परमेश्वर जीवित हुनुहुन्छ। यसै कारणले गर्दाखेरि चाहिँ हामीले जुन कुराहरू परमेश्वरको वचनबाट हरेक धर्मशास्त्रले बताइदिएको कुराहरूलाई विश्वास गरेर आज प्रभु येशू ख्रीष्टमा हामी ढोकै बन्न सकेको छौँ। अनि जतिजना यहाँ आज अनलाइन मार्फत जोडिनु भएको, यदि तपाईँले आजको दिनसम्म पनि विश्वास गर्नुभएको छैन भने हामी तपाईँलाई एउटै कुरा बताउँछौँ, परमेश्वरले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, अगावै माया गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ, ताकि तपाईँको आत्मा चाहिँ विनाश नहोस् भनेर नै उहाँ यो संसारमा आउनुभयो, क्रुसमा बलिदान हुनुभयो। कति आनन्दको कुरो छ, कति ढुक्कैपनको कुरो छ। यसै कारणले गर्दाखेरि आज हामी ढुक्कैसँग जिउन सक्छौँ। हामी सबै कुराको लागि तयार गर्छौँ, हाम्रो छोराछोरीको बिहाको लागि तयार गरिरहेको हुन्छौँ, बर्थडेको लागि तयार गरेको हुन्छौँ, तर के आज हामी मृत्युको लागि तयार बनेका छौँ? तर हामी मृत्युको लागि पनि तयार बन्नुपर्छ। यो संसारमा हामी जीवित हुँदाखेरि नै प्रभु येशू ख्रीष्टलाई हाम्रो प्रभु र मुक्तिदाता पनि ग्रहण गरी बाटो सत्य जीवन येशूलाई जब हामी हाम्रो प्रभु र मुक्तिदाता पनि ग्रहण गर्छौँ भने उहाँले हाम्रो उद्धार गर्नुहुन्छ। ब्रह्मा विष्णु महेश्वरले नपाएको उद्धार मुक्ति ख्रीष्ट येशूमा छ भन्ने सत्यतालाई चाहिँ सबै धर्मशास्त्रले बताइदिएको छ। अनि बाइबल धर्मशास्त्रले किटाणु गरेर बताइदिएको छ। बाटो एउटै हुनुहुन्छ, स्वर्ग जाने एउटै बाटो छ। येशूले भन्नुभयो बाटो सत्य र जीवन म हुँ, अनि म बाहेक अरू कोहीद्वारा पिता कहाँ पुग्न सक्दैन। जीवन छोटो छ, मृत्यु निश्चय छ, थाहा छैन हामी फेरि पनि यो संसारमा भेट्छौँ या भेट्दैनौँ, तर यदि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ स्वर्गमा चाहिँ हामी निश्चय नै भेट्नेछौँ है। यो कुरा मैले अघि पनि तपाईँलाई बताएँ, सायद नेटवर्क कारणले गर्दा कति सुन्न सक्नु भएन भनेर यो कुराहरू फेरि बताइरहेको। र यस गरी चाहिँ हामी समय निकै गइसक्यो र एउटै कुरा अब परमेश्वरको वचन, हामी उद्धार पाएका मानिसहरू, येशूमा जीवन पाएका मानिसहरू चाहिँ अब हामी कसरी यो संसारमा जिउँछौँ भन्दाखेरि एउटा दुईटा कुराहरू राखेर म यो सन्देशलाई अन्त गर्नेछु। र आजको वचन चाहिँ विशेष गरिकन अघि मैले पढ्दै थिएँ उत्पत्ति 12 अध्यायमा, यहाँनिर परमेश्वरले अब्राहमलाई आशिष दिने कुरा गर्नुभयो। अघि हामीले पढिहाल्यौँ, यहाँ लेखेको छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। परमेश्वरले उत्पत्ति 12 अध्यायमा चाहिँ परमेश्वरले अब्राहमलाई आशिष दिने प्रतिज्ञा गर्नुभयो। तर एउटा कुरा के छ भने यहाँनिर चाहिँ हामी 13 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ लुत अब्राहमबाट छुटिएको भनेर लेखेको पाउँछौँ। परमेश्वरले अब्राहमलाई आशिष दिन चाहनुहुन्थ्यो, तर अब्राहमको चाहिँ एउटा प्रब्लम के थियो भने उसको भतिजो लुत पनि उसँगै थियो। अनि जबसम्म लुत अब्राहमसँग रह्यो तब परमेश्वरले अब्राहमलाई आशिष दिन सक्नु भएन। अनि एक दिन समय आयो अनि अब्राहमले भन्नुहुन्छ, यसै कारण अब्राहमले लुतलाई भने, तिम्रो र मेरो बिचमा, तिम्रो र मेरो गोठालाहरूको बिचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रै अघि छ, यसैले म तिमीलाई भन्दछु कि तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। यहाँनिर चाहिँ अब्राहम र लुत छुटिएको कुराहरू हामी पाउँदछौँ। अनि आज हाम्रो इसाई जीवनमा पनि परमेश्वरले हामीलाई थुप्रै आशिष दिन चाहनुहुन्छ, तर आज हामीसँग लुत टाँसिएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई आशिष दिन सक्नुहुन्न। जस्तो अब्राहमलाई पनि जुन दिनसम्म लुत चाहिँ अब्राहमसँग टाँसिएर रहेको थियो, परमेश्वरले अब्राहमलाई आशिष दिनु भएन। तर जब लुत र अब्राहम चाहिँ छुटिए तब चाहिँ तपाईँले 14 अध्यायमा गएर हेर्नुभयो भने मल्कीसेदेकले आएर अब्राहमलाई आशिष दिएको कुरा पाउँछौँ। 15 अध्यायमा गइसकेपछि अब यहाँ हामीले पुरै पढ्नुपर्ने, तर हामीलाई समय छैन। यसै कारणले गर्दाखेरि 15 अध्यायमा गएपछि चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ सन्तान दिन्छु भनिकन प्रतिज्ञा गर्नुभएको छ। अब यो आशिषको चाहिँ step by step, step by step हुँदै गएको छ। अनि सबैभन्दा पहिला चाहिँ अब्राहमलाई आशिष दिनको लागि चाहिँ लुत चाहिँ अब्राहमबाट हटिनु पर्ने थियो। एक समयमा चिया कमानको कुरा, एउटा गाउँमा पानी आउन बन्द भयो। अनि पानी आउन बन्द भएपछि के भएछ भनेर त्यहाँको मान्छेहरू एकजुट भएर पानी हेर्दै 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 जाँदा जब मुहानमा पुगे, मुहानमा पुग्दा त्यो पानीको ट्याङ्कीभित्र चाहिँ एउटा भ्यागुतो मरेको रहेछ। अनि त्यो भ्यागुतोले चाहिँ त्यो गाउँमा जाने पानीको मुखमै त्यो भ्यागुताले चाहिँ ट्याप्पै बन्द गरेको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ पानी गाउँमा सप्लाई नै छैन, पानी पोखेर गइरहेको छ। अनि जब मान्छे पसेर त्यो ट्याङ्कीभित्रबाट त्यो भ्यागुतालाई चाहिँ फुत्तै निकाल्यो, तब चाहिँ पानी मजाले सप्लाई हुन थाल्यो, गाउँको मान्छेले पानी खान पाए। यस्तै प्रकारले जबसम्म त्यो भ्यागुता बस्यो, गाउँको मान्छेले पानी पिउन पाएनन्। आज हाम्रो जीवनमा पनि यस्तै लुतहरू टाँसिराखेको छ, जुन लुतले चाहिँ हाम्रो आशिषलाई रोकिराखेको छ। परमेश्वरले हामीलाई धेरै आशिष दिन चाहनुहुन्छ, तर हामीमा चाहिँ लुत टाँसिएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई आशिष दिन सक्नुहुन्न। कतिजनालाई यस्ता विभिन्न प्रकारका लुतहरू टाँसिराखेको हुन्छ। कतिजनालाई चाहिँ मदपानको लुत, सुर्ती बङ्गाली पान सुपारीको लुतहरू लागेको हुन्छ, सिगरेटको लुत लागेको हुन्छ, कतिजनालाई ड्रग्सको लुतहरू लागिराखेको हुन्छ, कतिजनालाई चाहिँ सङ्गति नजाने लुत लागिराखेको हुन्छ। सङ्गति नै जानु, अरू सबैतिर मिटिङमा जानु पर्यो भने पहिलोचोटि पहिले पुगेको हुन्छ, तर यदि हामी सङ्गतिमा जानु पर्यो भने चाहिँ सङ्गति नजानेहरूलाई लुत लागेको हुन्छ। परमेश्वरले आशिष दिन चाहनुहुन्छ, तर यो लुतले चाहिँ हाम्रो आशिषलाई रोकिराखेको छ। कतिजनालाई चाहिँ बाइबलै नपढ्ने लुत लागिराखेको हुन्छ। विश्वास गरेको कति वर्ष भयो, एकै पनि बाइबल छिचलेको। अन्त यो चाहिँ हामीलाई यो पनि एउटा लुत नै हो, बाइबल पढ्दैन। अब परमेश्वरले मुसलमानहरूले यदि कुरान पढ्यो भनेदेखि चाहिँ संसारलाई दङ्ग फसाद गरेर भ्रष्टै पार्छ अरे। यसै कारणले गर्दा परमेश्वरले मुसलमानले चाहिँ कुरान नपढोस् भनेर रोकिराखेको छ। अनि मौलवीले मात्रै पढ्छ, सबै मुसलमानले पढ्दैन। सबै मुसलमानले यदि कुरान पढ्नु भने चाहिँ संसार चाहिँ विध्वंस पार्छ। त्यसै कारण परमेश्वरले रोकिराख्नु भएको छ। अनि यदि क्रिस्चियनले चाहिँ बाइबल, सबै क्रिस्चियनले बाइबल पढ्यो चाहिँ संसारमै उलट पुलट पारेर चाहिँ यहाँनिर चाहिँ परमेश्वरको राज्य आउँछ भनेर बाइबल नपढोस् भनेर चाहिँ शैतानले रोकिराखेको छ अरे। मुसलमानले कुरान नपढोस् भनेर परमेश्वरले रोक्नु भएको छ। अनि शैतानले चाहिँ क्रिस्चियनले बाइबल नपढोस् भनेर चाहिँ शैतानले रोकिराखेको छ। अनि हामी सबै कुरा गर्ने समय पाउँछौँ, बाइबल पढ्ने समय चाहिँ कहिले पनि पाउँदैनौँ। नानीहरूलाई हामीले रेस्लिङ खेल्ने मान्छेको 20 जनाको नाम भन्यो भने फटाफटी भन्छ, तर 12 जना चेलाको नाम भन्नुहोस् त भाइहरू भन्ने भाइ बहिनीले 12 जना चेलाको नाम कहिले पनि याद हुँदैन। झन् 12 कुलको नाम सोध्यो भनेदेखि त त्यो त गाह्रो कुरा भइजान्छ, किनकि बाइबललाई पढ्दैन। यसकारण यो बाइबल नपढ्ने पनि एउटा लुत हो। परमेश्वरको वचनले भन्छ, यो अगमवाणीको वचन चाहिँ जसले पढ्छ, जसले सुन्छन् र त्यसमा लेखेका कुराहरू पालन गर्छ, त्यो चाहिँ धन्यको प्रकाश 1:3 भन्छ। यसकारण यो संसारमा यो बाइबल चाहिँ हामीलाई पढ्नको लागि दिएको छ, तर हामी यो बाइबल कहिले पनि पढ्दैनौँ। थुप्रो कुरा न्युज पेपर पढ्ने टाइम हुन्छ, हामीले थुप्रो कुराहरू हेर्ने टाइम हुन्छ, तर बाइबल पढ्ने टाइम चाहिँ कहिले पनि हुँदैन। हामीले बाइबल पढ्नुपर्छ। बाइबल नपढ्नु पनि हाम्रो जीवनमा एउटा लुत टाँसिएको, किनकि बाइबल पढ्दा हाम्रो जीवनमा आशिष आउँछ, अनि यो आशिष नआओस् भनेर चाहिँ शैतानले रोकिराखेको छ। अनि कतिजनालाई चाहिँ प्रार्थना नगर्ने लुत लागेको छ, प्रार्थनै गर्न भ्याउँदैन क्या।
बिहान जुरुक्क उठ्यो कामतिर लाग्यो, प्रार्थनै गर्दैन। अनि प्रार्थना नगर्ने पनि एउटा लुत नै हो। अनि अर्को कतिवटा लुतहरू हुन्छ, व्यभिचार गर्ने, दुराचारी भन्छ। व्यभिचार भनेको चाहिँ अब वैवाहिक जीवनपछि कसै पर स्त्री या पर पुरुषसँग यौन सम्बन्ध राख्छ, त्यसलाई व्यभिचार भनिन्छ। यदि विवाह वैवाहिक जीवनमा प्रवेश नगरिकन कसै पनि यौन सम्बन्धमा प्रवेश गर्छ भनेदेखि त्यो चाहिँ दुराचारी हो। अनि बाइबल हिब्रू पुस्तकले चाहिँ हिब्रू 13 अध्यायमा चाहिँ दुराचारी र व्यभिचारी दुवैको परमेश्वरले इन्साफ गर्नुहुन्छ। यो पनि हाम्रो लागि एउटा लुत नै हो, जुन लुतले चाहिँ हाम्रो आशिषलाई रोकिराखेको हुन्छ। अनि अरू थुप्रो छ त्यस्तो अटेरीपन, ढिटपनका कुराहरू, छलछाम गर्ने कुराहरू, कोर्ट कचहरी गर्ने कुराहरू। कतिजना इसाईहरू पहिलो कोरिन्थी 6 अध्याय अनुसार हामीले कोर्ट कचहरीहरू गर्नु हुँदैन, तर इसाईहरू कोर्ट कचहरीमा पुगिरहेको हुन्छ। कतिजना ड्रग्सको कारणले इत्यादि कुराहरूले यो चाहिँ हाम्रो लागि यस्तो लुत हो जुन लुतले चाहिँ हाम्रो लागि आशिष रोकिराखेको हुन्छ। अनि कतिजना चाहिँ अब मोबाइल फोनको कुरा, यो पनि एउटा हाम्रो लागि लुत नै बनिरहेको छ। अनि कम्फर्ट जोन, कतिजना चाहिँ एकदमै हामीलाई कम्फर्ट जोन मात्रै चाहिन्छ, अलिकति केही कम्फर्ट जोनदेखि बाहिर कहिले पनि हामी निस्किन सक्दैनौँ। यो पनि हाम्रो लागि लुत हो। ब्लेम गेम भन्छ, एकदम खालि दोषारोपण गर्ने, म त ठिकै हो, यसले गर्दा, त्यसले गर्दा, उसले गर्दाखेरि धेरैचोटि हामी ब्लेम गेम गरिरहेको हुन्छौँ, अरूलाई दोष लगाइरहेको हुन्छौँ। यस कारणले यो दोष लगाउन पनि एउटा लुत नै हो जसले चाहिँ हाम्रो आशिषलाई रोकिराखेको हुन्छ। अनि आँखा लगाउने कुराहरू हुन्छ, सर्ट टेम्पर, एकदमै छिटो रिसाउने मान्छे, त्यहाँदेखि लिएर गएको कतिजना चाहिँ इस्कुसे लुत अरे क्या। इस्कुसे लुत भनेको चाहिँ लाल बजारमा मान्छे सब्जी किन्नु जान्छ अरे, अनि भन्छ अरे सबै अरू टमेटो प्याजले भन्छ अरे सबै किन्नुहोस् तर इस्कुस चाहिँ नकिन्नुहोस् ल भन्छ। किन भन्दा चाहिँ यसले त हामी सबैजनालाई घोच्छ, वरिपरि भएको हामी टमेटोलाई नै घोच्छ, प्याजलाई नै घोच्छ। अनि कतिजना चाहिँ इस्कुसे क्रिस्चियन हुन्छ, पास्टरलाई नै घोचेकै छ, एल्डरलाई नै घोचेकै छ, विश्वासी आमा दिदी बहिनी र सन्डे स्कुलको लिडर सबलाई घोचेको छ, विश्वासीलाई घोचेको छ, खालि उसको चाहिँ इस्कुसे जिन्दगी हुन्छ। यो पनि हाम्रो लागि एउटा लुत नै हो। यस्तो लुतहरूले चाहिँ हाम्रो जीवनमा आशिषलाई रोकिराखेको हुन्छ। यसै कारणले गर्दा कतिजनालाई चङ्गाई चाहिएको छ, कतिजनालाई जीवन चाहिएको छ, कतिजनालाई सुरक्षा चाहिएको छ, तर यस्तो लुतहरू टाँसिराखेको छ हाम्रो जीवनमा। अनि यसै कारण हामी आशिषको सहभागी बन्न सकिराखेका हुँदैनौँ। यस कारणले गर्दाखेरि परमेश्वरले अब्राहमलाई आशिष दिन चाहनुहुन्थ्यो, तर लुत उसँग टाँसिएको कारणले दिन सक्नु भएन। जब लुत हटेर गयो तब चाहिँ परमेश्वरले आशिष दिँदै जानुभयो। त्यहाँदेखि 15 पदमा चाहिँ 15 अध्यायमा गएर हेर्नुभयो भने त्यहाँनिर चाहिँ परमेश्वरले अब सन्तान दिने प्रतिज्ञा गर्नुभयो। सन्तान दिने प्रतिज्ञा मात्रै गर्नुभएको थियो। अब्राहम चाहिँ फेरि हागारकामा गएर अर्को सन्तान इस्माइललाई जन्माइहाल्यो। अनि इस्माइललाई जन्माएपछि चाहिँ आज पनि अब्राहमले हतार गरेको कारण, परमेश्वरको प्रतिज्ञा नपर्खेको कारणले गर्दाखेरि चाहिँ आजसम्म पनि मुसलमानले हामी इसाईहरूलाई दुःख दिइरहेको छ क्या, यो अब्राहमले गर्दाखेरि। यस कारणले गर्दाखेरि हामी जहिले पनि परमेश्वरको प्रतिज्ञालाई पर्खिनुपर्ने हुन्छ। यशायाह 34:16 भन्छ, कसैलाई पनि जोडीको अभाव हुँदैन, हाम्रो भाइ बहिनीहरू कसैलाई जोडीको अभाव हुँदैन। निक जसको हात छैन, खुट्टा छैन, उसको लागि पनि परमेश्वरले जोडी जुटाइदिनु भयो। अनि हामी तपाईँ हाम्रो लागि सबैजनाको लागि, हाम्रो जवान भाइ बहिनीको लागि परमेश्वरले जोडी जुटाइदिनुहुन्छ। तर हामी परमेश्वरको समयलाई पर्खिँदैनौँ भने हतार गरी पठाउँछौँ। मित्रहरू, यदि हामीले हतार गऱ्यौँ भनेदेखि अब्राहमले इस्माइललाई जन्माएर आज संसारमा दुःख पाएको जस्तै हामी पनि दुःख पाउँछौँ अनि हाम्रो परिवारले दुःख पाउँछ। यस कारणले गर्दाखेरि हामी जहिले पनि परमेश्वरको प्रतिज्ञालाई पर्खिनु पर्ने हुन्छ। अनि त्यसको बादमा 21 अध्यायमा गएपछि चाहिँ इसहाकको जन्म भएको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि आजको वचनद्वारा तपाईँलाई यति नै कुरा बताउन चाहन्छौँ। मित्रहरू, मैले केही कुरा मात्रै बताएँ। यदि यस्ता लुतहरू तपाईँको जीवनमा टाँसिएको छ भने अब्राहमको जीवनबाट लुतलाई हटाएको जस्तै आजको दिन नै तपाईँले ती लुतहरूलाई हटाइदिनुहोस् तपाईँको जीवनबाट। अनि श्रेष्ठ गीतको 2:15 भन्छ, दाखमा फुल फुलेको बेलामा हाम्रो दागबारी बिगारिदिने ती साना साना स्यालहरूलाई हाम्रो निम्ति समातिदियो। दागबारीमा फुल फुलेको बेलामा अरे हाम्रो दागबारी बिगारिदिने ती साना साना स्यालहरूलाई हाम्रो निम्ति समातिदियो। आज तपाईँको जीवनमा आशिष ल्याउने यस्ता थुप्रै स्यालहरू छन्, थुप्रै लुतहरू छन्। यदि यस्ता लुतहरू तपाईँको जीवनबाट हटाउनु भयो भनेदेखि परमेश्वरले तपाईँलाई बेहद आशिष दिन चाहनुहुन्छ, तपाईँलाई चङ्गाई गर्न चाहनुहुन्छ, तपाईँलाई प्रस्पेरिटी सम्पन्नतामा डोर्याउन चाहनुहुन्छ। र यदि तपाईँले लुतलाई हटाउनु भयो भनेदेखि, यसकारण आदरणीय मित्रगणहरू, यदि आजको दिनमा त्यस्ता लुतहरूले तपाईँलाई दुःख दिइरहेको छ, तपाईँको आशिष रोकिराखेको छ भने आजको बेलुकी तपाईँले पश्चाताप गर्नुहोस्, तपाईँका ती लुतहरू हटेर गयोस्, ताकि परमेश्वरले तपाईँलाई यति धेरै आशिष दिन चाहनुहुन्छ।
तपाईँ एउटा आशिषको मूल बनाउन चाहनुहुन्छ। तपाईँको गाउँ र समाज, तपाईँको परिवारको लागि आशिषको मूल बनाउन चाहनुहुन्छ। यस कारणले गर्दाखेरि आजको यो वचनद्वारा तपाईँलाई परमेश्वरले धेरै धेरै आशिष दिएको। धेरै नेटवर्कले गडबडी भयो, मेरो ल्यापटपमा चलेन, सायद कतिवटा तकनिकीको कारणवश। यस कारणले गर्दाखेरि आज तपाईँले यति नै कुरा बताउन चाहन्छु। यदि हामीले हाम्रो लुतहरू हाम्रो जीवनबाट हटायौँ भने परमेश्वरले तपाईँले नसोचेको, तपाईँले कल्पनै नगरेको आशिषमा परमेश्वरले डोर्याउनुहुन्छ, तपाईँलाई आशिषित बनाउनु हुनेछ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनु है। हुन्छ, म सानो प्रार्थना गरौँ। सर्वशक्तिमान प्रेमी अनन्त परमेश्वर बाबु, यसगरी तपाईँ प्रभुको हजुरीमा आइकन शिर झुकाइकन प्रभु तपाईँलाई म दण्डवत गर्दै धन्यवाद दिन्छु। आजको यस अनलाइन मार्फत प्रभु तपाईँले जोड्नुभयो विभिन्न तपाईँका खेतबारीमा काम गर्ने उत्कृष्ट व्यक्तित्वहरूलाई, तपाईँका छोराछोरीहरूलाई यसरी जोड्नुभयो। अनि प्रभु हामीले थुप्रै कुराहरू बताउनुभयो, जुन कुराले म आफैलाई पनि आशिष दिनुभयो। अनि म प्रार्थना गर्दछु आजको वचनद्वारा धेरै तपाईँका सुन्ने छोराछोरीहरूमाथि प्रशस्त आशिष आउन सकेको होस्, धेरैको जीवनबाट लुतहरू हटेर गएको होस्। अनि प्रभु जसरी लुत हटेपछि अब्राहमलाई आशिष दिनुभएको थियो, त्यसरी नै यहाँको परिवारमा, यहाँको व्यक्तिगत जीवनमा, अनि यहाँको गाउँ समाज र यहाँको मण्डलीमा ओ प्रभु यहाँले सोच्दै नसोचेको, विचारै नगरेको ओ प्रशस्त आशिषले भर्नुहोस् प्रभु, तपाईँलाई आशिष दिनुहोस्। धन्यवाद यो सबै सङ्गतिको लागि धन्यवाद, सबै धन्यवाद, महिमा आदर भक्ति चढाउँदै जसरी जोड्नुभयो प्रभु यहाँलाई पनि तपाईँलाई आशिष दिनुहोस्। सबै धन्यवाद र महिमा आदर भक्ति प्रभु तपाईँमा चढाउँदै बिन्तीलाई माग्छौँ मसीहको पवित्र नाउँबाट पिता सुनि ग्रहण गर्नुहोस्। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह।